कुटनीतिज्ञ लिएर नेपाल छिर्यो अमेरिकी सेनाको जहाज, अब के होला आजको भिडियोमा। ड्रोनभित्र सुन लुकाएर ल्याउने भुटानी शरणार्थी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ, पल शाहलाई थप 5 दिन थुनामा राख्न तनहुँ अदालतको आदेश। हामी टिकटक चलाउँदैछौँ कि टिकटकले हामीलाई? नेपालमा टिकटक बन्द बारे महत्वपूर्ण समाचार आजको भिडियोमा। पेट्रोल, डिजेल र ग्यासको भाउ बढ्यो, अब पेट्रोलको नयाँ मूल्य 182 रुपैयाँ 81 पैसा। एमसीसीले भारत र चीनलाई पनि दबाब दिएको छ। विश्वकप लिग 2 युएईसँग नेपाल 48 रनले पराजित। जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै चुनावमा पुरै तयारीका साथ होमियौं। केन्द्रीय कमिटिमा विप्लवको प्रस्ताव, चुनावलाई उपयोग गरौं। कक्षा 12 को परीक्षा ज्येष्ठ 16 देखि सञ्चालन गरिने। युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गर्न माग। सीमित अवधिमा धेरै काम गर्नु छ, मन्त्री झाँक्री। मिडियाको हेडलाइनले बिगार्यो, जनता मसँग सन्तुष्ट छन्, मेयर शाक्य। थपिए 51 जना कोरोना संक्रमित, 92 जना कोरोना संक्रमणबाट मुक्त। तालिबानले किशोरीहरूलाई विद्यालय आउन दिने, पीर गीतको यौनकर्मी सिनप्रति आत्मालोचना गर्न चाहन्छु, प्रकाश सपुत। मेलम्चीको पानी चैत्र मसान्तभित्र काठमाडौँ झारिने, कुनै पनि हालतमा संस्कृति मासिन दिन नहुने मन्त्री आलेको भनाई। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग अमेरिकी सेना आए। यस सम्बन्धी प्रसङ्ग। शुक्रबार बिहानै अमेरिकी सेनाको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। समाचार स्रोतका अनुसार युएस एयर फोर्सको जहाजले अमेरिकी कूटनीतिज्ञ लिएर आएको हो। यसअघि पनि पटक पटक कूटनीतिज्ञ र अमेरिकी दूतावासका सामग्री लिएर अमेरिकी जहाज काठमाडौँ आउने गरेको थियो। तर अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित पारित भएसँगै अमेरिकी सेनाको जहाज काठमाडौँ आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकबिन, अब पल शाह छुटेनन्। यस सम्बन्धी प्रसङ्ग। किशोरी गायिकालाई जबरजस्ती करणी गरेको अभियोगमा थुनामा रहेका अभिनेता पूर्ण विक्रम शाह उर्फ पल शाह विरुद्ध तनहुँ अदालतबाट तेस्रो पटक म्याद थप भएको छ। अभिनेता शाह विरुद्ध शुक्रबार तनहुँ अदालतबाट 5 दिनको म्याद थप भएको हो। शाह विरुद्ध अनुसन्धान नसकिएकाले म्याद थप गरिएको तनहुँ प्रहरीले बताएको छ। उनी विरुद्ध गत फागुन 15 गते पहिलो पटक 7 दिन र 21 गते 12 दिनको म्याद थप भएको थियो। नवलपुरमा पनि उनी विरुद्ध जाहेरी परेपछि उनलाई नवलपुर लगेर अनुसन्धान गरिएको थियो। नवलपुर अदालतमा शाह विरुद्ध मुद्दा दर्ता भइसकेको छ। सरकारी वकिलको कार्यालयले उनी विरुद्ध सबै प्रमाण जुटाएर बिहिबार अदालतमा मुद्दा दायर गरेको हो। यसैगरी अनुसन्धानका लागि पक्राउ परेका शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि 5 दिनको म्याद थप गरिएको बताइएको छ। दर्शकबिन, अब ड्रोनबाट नै सुन तस्करी। यस सम्बन्धी प्रसङ्ग। अमेरिकाबाट नेपाल आएका भुटानी शरणार्थी सुनसहित पक्राउ परेका छन्। ड्रोनभित्र लुकाएर सुन ल्याएको आरोपमा एकजनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहिबार पक्राउ गरिएको विमानस्थल प्रमुख भन्सार प्रशासक महेश भट्टराईले जानकारी दिनुभयो। पक्राउ पर्नेमा भुटानी शरणार्थी अनिशा हाङ बहिङ राई रहेका छन्। भट्टराईका अनुसार उनले ड्रोन ह्यान्डब्यागमा बोकेर ल्याएका थिए, तर त्यसलाई उनले एक्सरे मेसिनमा हाल्न मानिरहेका थिएनन्। कर्मचारीले शङ्का लागेर मेसिनमा हाल्दा शङ्कास्पद वस्तु देखियो। उनले भने ड्रोनको लेन्सनिर सुनको बिस्कुट रहेछ। दर्शकबिन, अब नेपालमा टिकटक बन्द। यस सम्बन्धी प्रसङ्ग। राष्ट्रिय सुरक्षामा खतरा हुने भन्दै भारतले टिकटक सहितका दर्जनौं चिनिया एपलाई प्रतिबन्ध लगाएको अवस्था छ। गत पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक जोइन गरेको खबरले टाइमलाइन ततायो। ओलीलाई टिकटकमा पछ्याउनेहरूको संख्या 1,08,000 भन्दा बढी छ। टिकटकबाट तनहुँको मानङकोट डाँडा, म्याग्दी रत्नेचौरको तोरीबारी पर्वतको पाङ गाउँ जोड्ने बागलुङको पुलदेखि हलचोकको सिंगल ट्री जस्ता अन्डरगड ठाउँहरू ओभरनाइट भाइरल बने। टिकटक बनाउनका लागि गरिएका हरकतको कारण कतिपयले ज्यान गुमाएका छन्, कतिपयको प्रेम सम्बन्धमा पूर्ण विराम लाग्यो, कतिपयले सम्बन्ध थालनी गरे। नाम चलेका कलाकार पनि दिउँसो र रातभर लाइभमा बस्न थाले। फलोवर्स बढाउनेदेखि भाइरल हुने र पैसा कमाउने लोभमा अनेक हरकतहरू सतहमा आएका छन्। कतिपय सेलिब्रेटी कन्ट्रोभर्सीमा मात्र फसेनन्, सेलिब्रेटी भूमिकालाई लिएर प्रश्न समेत उठ्यो। टिकटक जस्ता सामाजिक सञ्जालबाट चरित्र हत्या गरिएको भन्दै प्रहरीको साइबर ब्युरोमा उजुरी बढ्न थालेको छ। केही समय अघिसम्म फेसबुक मार्फत चरित्र हत्याका घटना गरिएको भन्ने उजुरीको ओहिरो लाग्ने प्रहरी सामु यति बेला भने टिकटक उजुरीको चाङ रहेको छ। विज्ञहरूको सुझावको निष्कर्ष छ, लतकै रूपमा टिकटकको प्रयोग भए यसले असन्तुलन निम्त्याउन सक्छ। यसकारण काम, अध्ययन र मनोरञ्जनलाई सन्तुलन मिलाएर टिकटक चलाउँ, टिकटक चलाउँ, तर टिकटकले हामीलाई नचलाओस्। दर्शकबिन, नेपालमा टिकटक बन्द हुनुपर्छ कि पर्दैन? टिकटक बन्द हुनुपर्छ भन्ने सबैले कमेन्ट गर्नुहोला। दर्शकबिन, अब पेट्रोल 182 रुपैयाँ पुग्यो। यस सम्बन्धी प्रसङ्ग। फेरि पनि पेट्रोलको मूल्यमा भारी वृद्धि गर्ने सरकारले तयारी गरेको छ। पछिल्लो समय रुस युक्रेन युद्धको असर नेपाली उपभोग्य वस्तुमा पर्ने देखिएपछि पेट्रोलियम पदार्थको मूल्य पनि बढ्न गएको हो। नेपाल आयल निगमले भारतीय समकक्षी इन्डियन आयल कर्पोरेसनबाट इन्धन खरिद गरी नेपालमा बेच्दै आएको छ। आईओसीले 15 दिनको अन्तर्राष्ट्रिय मूल्य अनुसार बेच्ने भाव तय गरी नेपाल आयल निगमलाई 15-15 दिनमा नयाँ खरिद सूची पठाउने गर्दछ। आईओसीले नेपाल आयल निगमलाई बुधबार नयाँ मूल्य सूची पठाएको हो, जसअनुसार निगमले 1 लिटर पेट्रोल किन्न 110 रुपैयाँ 13 पैसा तिर्नुपर्ने भएको छ। उक्त खरिद मूल्यमा सरकारले पठाउने 59 रुपैयाँ 48 पैसा तथा निगम खर्च र प्राविधिक नोक्सानी जोड्दा काठमाडौँसम्मको खरिद लागत 182 रुपैयाँ 81 पैसा पर्न जान्छ। यो मूल्य अघिल्लो महिनाको तुलनामा 21 रुपैयाँले बढी हो। यस्तै डिजलको खरिद लागत प्रति लिटर 29 रुपैयाँले बढेर 169 रुपैयाँ 44 पैसा कायम भएको छ। अन्य खर्च बाहेक पेट्रोल 16 रुपैयाँ, डिजेल 24 रुपैयाँ र हवाई इन्धन 19 रुपैयाँ महँगो बनेर आएको हो। दर्शकबिन, अब मेलम्ची आउने मिति यस सम्बन्धी प्रसङ्ग। खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको पानी चैत्र मसान्तभित्र काठमाडौँ लैजाने सरकारको लक्ष्य पूरा हुने बताएका छन्। बुधबार सुन्दरी जल हुँदै मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल आम्बाथान गएका मन्त्री चौधरीले यही महिनाभित्र पानी जुनसुकै हालतमा काठमाडौँ पुर्याउने दावी गरे। जनशक्ति तथा अन्य प्राविधिक सहयोग थप आवश्यक परे सरकारले सहयोग गर्ने भन्दै उनले चैत्र मसान्तसम्ममा जसरी पनि पानी काठमाडौँ पुर्याउने सरकारी लक्ष्य पूरा गर्न खानेपानी विकास समिति र ठेकेदार कम्पनी सिनो हाइड्रोलाई निर्देशन समेत दिएका छन्। मुहान स्थलको निरीक्षण गर्दै मन्त्री चौधरीले अहिले भइरहेको कामको गति चित्त बुझ्दो रहेको बताएका हुन्। काम निकै द्रुत रूपमा भइरहेको पाए यो गति हेर्दा चैत्रको तेस्रो साता पानी काठमाडौँ आइपुग्छ। ठेकेदार कम्पनीले काम सुरु गरेको 90 दिनभित्र काम सक्ने सम्झौता गरेकाले सोही अनुसार नै काम भइरहेको उनको भनाइ छ। दर्शकबिन, अब मेयर शाक्यको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले मिडियामा आएका हेडलाइनहरूले पनि धेरै कुरा बिगारेको बताएका छन्। आफ्नो कार्यकालमा सम्पदा क्षेत्रमा भएको कामबारे जानकारी गराउन शुक्रबार पत्रकार सम्मेलन गरेका मेयर शाक्यले सम्पदा संरक्षण सम्बन्धमा उपमेयर र आफू बीचमा देखिएको विवाद संचार माध्यममा आएको हेडलाइन जस्तो नभएको बताएका छन्। केही केही विषयमा उपमेयर हरिप्रभा खड्कीले विवाद ल्याउन खोजे पनि आफूले नगरसभा र कार्यपालिकाको निर्णयभन्दा बाहिर गएर कुनै पनि काम नगरेको उनको भनाइ छ। विवादको विषयमा जे जे हेडलाइन आए त्यस्तो होइन, कन्टेन्टमा ठिक थियो तर हेडलाइनमा अलिकति कडा आउँदा धेरै ठुलो हो कि जस्तो लागेको हो उनले भने। दर्शकबिन, अब विप्लवको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले वैशाख 30 गते हुने स्थानीय चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्ताव गरेका छन्। शुक्रबार कपिलवस्तुको शिवगढीमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा विप्लवले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा चुनावलाई उपयोग गर्नुपर्ने उल्लेख गरिएको छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार विप्लवले चुनावमा सहभागी भएर उपयोग गर्ने कि भन्ने बारे भने खुलाएका छैनन्। चुनावलाई कसरी उपयोग गर्ने भन्ने निर्णय केन्द्रीय कमिटीले गर्ने ती केन्द्रीय सदस्यले बताएका छन्। विप्लवको पार्टीमा अहिले चुनावमा जानु संसदीय व्यवस्थालाई स्वीकार्नु हुने भएकाले चुनावमा जान नहुने मत पनि रहेको छ। दर्शकबिन, अब तालिबानको प्रसङ्ग। तालिबानले अर्को हप्ता अफगानिस्तानका माध्यमिक विद्यालय खुलेपछि सबै किशोरीहरूलाई पढ्न दिने भएको छ। बिहिबार अफगानिस्तानका एक अधिकारीले अर्को हप्ता माध्यमिक विद्यालय खुलेपछि बालिकालाई पढ्न दिने बताएका हुन्। अफगानिस्तानका महिला तथा बालबालिकाहरू शिक्षाबाट वञ्चित हुन सक्ने चिन्ताबीच तालिबानको पछिल्लो धारणा आएको हो। सबै बालबालिकाका लागि विद्यालय खुल्ला हुँदैछन्। शिक्षा मन्त्रालयका प्रवक्ता अजिज अहमद रायनले रोइटर्स समाचार माध्यमसँग भने। तर बालिकाहरू विद्यालय आउन पाउने भए पनि उनीहरूले केही नियम पालना गर्नुपर्ने समेत रायनले प्रश्न पारेका छन्। रायनका अनुसार महिला शिक्षकले विद्यालय आउने बालबालिकाहरूलाई छुट्टै राखेर पढाउनु पर्नेछ। दर्शकबिन, अब प्रकाश सपुतको प्रसङ्ग। गायक प्रकाश सपुतले पीर बोलको म्युजिक भिडियोमा एक पूर्व महिला छापामार पात्रलाई यौनकर्मी बनाएको प्रति आत्मआलोचना गरेका छन्। एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै गायक सपुतले उक्त वास्तविक पात्रहरूलाई चोट परेको भए पनि गल्ती भइसकेको स्वीकार गरेका हुन्। गायक सपुतले आफूलाई गीतको कथावस्तुमा एउटा कुराले भने आत्मग्लानि गरेको उल्लेख गरेका छन्। गीत निर्माण गर्दै गर्दा कतिपयलाई यसले चोट पार्ने कुरामा आफू पहिले क्लियर भएको उनले बताएका छन्। यद्यपि अर्को पक्षलाई भने आफ्नो प्रतिनिधिको गीत भनेर स्वीकार गर्ने झिनो आशा भएको उनको भनाइ छ। मलाई एक कुरामा ग्लानि रहेको छ, किनभने एउटा नेतृत्व पंक्तिलाई चाहिँ आश गर्छ नै भन्ने थियो। म यसमा पहिले क्लियर थिएँ। चित्रण गरिसकेपछि एक पक्षलाई चित्त दुख्छ भन्ने थियो। दर्शकबिन, अब मन्त्री आलेको प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कला संस्कृति भनेको देश चिनाउने गहना भएकाले यसको संरक्षण गर्न आवश्यक रहेको बताएका छन्। फागु पूर्णिमा होली पर्वका अवसरमा ज्यापु समाज एल ललितपुरले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा मन्त्री आलेले कुनै पनि हालतमा संस्कृति मासिन दिन नहुने बताएका हुन्। नेपाल कला र संस्कृतिको धनी भएकाले यहाँ पर्यटन भित्राउन तथा पर्यटन प्रवर्धनका लागि आफ्नो मौलिक कला संस्कृतिलाई जोगाएर राख्नुपर्ने उनको धारणा रहेको छ। कला संस्कृति बिना मान्छेको जीवन अधुरो हुने भएकाले उल्लेख गर्दै मन्त्री आलेले यसको जगेर्ना र संरक्षणका लागि युवा पुस्ता अगाडि बढ्नुपर्ने धारणा राखे। पछिल्लो समय विभिन्न मठ मन्दिर, धर्मशाला लगायत क्षेत्र व्यक्तिगत स्वार्थका लागि अधिग्रहण गर्ने क्रम बढेको भन्दै उनले त्यस्ता व्यक्ति र समूहलाई कारबाहीको दायरामा ल्याइने बताएका छन्। दर्शकबिन, अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र आफ्नो पार्टीलाई बदनाम गरिएको भन्दै गुनासो गरेका छन्। बिहिबार बुटोलमा पार्टीको लुम्बिनी प्रदेशका नेता तथा कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै प्रचण्डले माओवादीलाई बदनाम गर्न मिडिया पनि लागेको दावी गरेका हुन्। माओवादी पार्टीलाई एक पटक पटक 0-0 हुने गरी बदनाम गरिएको छ। उनको दुखेसो छ, भएर नभएका कुरा गरेर मिडियामा प्रचण्ड फेल भनेर भन्छन्। के तिनले माया गरेर फेल भनेका हुन् त? आफूलाई बदनाम गर्नुको साथै भौतिक रूपमा आक्रमण गर्ने प्रयास अहिले पनि जारी रहेको उनको भनाइ छ। नेतृत्वको बदनाम गर्ने आवश्यक पर्यो भने भौतिक रूपमा आक्रमण गर्ने रणनीति अहिले पनि कायम नै छ, प्रचण्डको भनाइ छ। दर्शकबिन, अब युक्रेन युद्धको प्रसङ्ग। विभिन्न युरोपेली मुलुकका राजनीतिज्ञहरूको एक समूहले युक्रेनको राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र त्यहाँका नागरिकलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गर्न आग्रह गरेका छन्। विभिन्न युरोपेली मुलुकका 36 जना राजनीतिज्ञहरूले एउटा खुल्ला पत्र मार्फत उक्त पुरस्कारका लागि जेलेन्स्की र युक्रेनका नागरिकलाई मनोनयन गर्न आग्रह गरेका हुन्। पत्रमा हस्ताक्षर गर्ने राजनीतिज्ञमा नेदरल्यान्ड, बेलायत, Germany, Sweden, Estonia, Bulgaria, Romania र स्लोभाकिया रहेका छन्। नोबेल पुरस्कारका लागि मनोनयन पेश गर्ने अनि अन्तिम मिति जनवरी 31 मै सकिसकेको छ। तर मार्च 31 सम्म मिति थपेर लोकतन्त्रका लागि लडिरहेका जेलेन्स्की र युक्रेनी नागरिकलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगसँगै बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। र हाम्रो लागि केही सल्लाह सुझाव टिका टिप्पणी छन् भने यहाँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।